उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचारका सबै प्रकरणहरूको अनुसन्धान गर्ने प्रतिबद्धता जनाउनु भएको छ। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा श्रेष्ठले सो कुरा बताउनु भएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा संसद र सदनबाट समर्थन रहेको भन्दै सरकार कुनै दबावको अगाडि नझुक्ने स्पष्ट पार्नुभयो।
संसदमा मान्य सदस्यहरूले, बाहिर नागरिक समाजले र बुद्धिजीवीहरूले, राजनीतिक पार्टीका नेता कार्यकर्ताहरूले, आम जनसमुदायको ठुलो हिस्साले उर्लेर जुन प्रकारले भ्रष्टाचार विरोधी अभियान चलाउनै पर्छ भनेर समर्थन गरेको छ, त्यसप्रति म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। र सरकारको तर्फबाट कुनै पनि कोणबाट बायसनेस र सरकार कुनै दबावको अगाडि झुक्ने छैन, कुनै दबावको अगाडि झुक्ने छैन। दृढतापूर्वक जहाँसम्म अनुसन्धानले लैजा भन्छ जान्छ, त्यहाँसम्म पुग्छ सरकार र दोषीहरूलाई कारवाही गर्न दृढ छ। यति कुरा म राख्छु।
बैठकमा काङ्ग्रेस सांसद विश्वप्रकाश शर्माले दोषी नछुट्ने र निर्दोषी नफस्ने विषयमा सबै सजग रहेको भन्दै सरकारले गरेको अनुसन्धानमा सबैको साथ रहेको बताउनुभयो।
हामीले संसदमा होस् या सार्वजनिक जीवनमा हामीले सबैले सबै राजनीतिक दलले एउटै खालको धारणा त राखिसकेकै छौँ। हामी सबै एक हिसाबले साझा ढङ्गले प्रतिबद्ध देखिएकै छौँ कि दोषीहरू कोही नछुटुन् र निर्दोषहरू कोही नफसुन् भनेर भनेका छौँ। तर माननीय अर्थमन्त्रीज्यूको, माननीय गृहमन्त्रीज्यूको यस बिचमा औपचारिक मञ्चबाट, संसदबाट या यस्तो समितिबाट भइरहेका प्रगतिहरूको बारेमा हामीले सुसूचित हुन अवसर पाएका छैनौँ, देशले अवसर पाएको छैन। अन्य विभिन्न मञ्चबाट उहाँले धारणा राखिरहनु भएको छ र अहिले सरकारले जुन रूपमा चाहिँ कुनै पनि मलाइजा नराखिकन गहन अनुसन्धानमा केन्द्रित भएको छ, यसको लागि सरकारले प्रशंसा पनि प्राप्त गरिरहेकै छ। हामी सबैको साथ यसमा छँदैछ।
त्यस्तै बैठकमा समिति सदस्यहरूले समितिको काम कारबाहीलाई प्रभावकारी बनाउनु पर्ने धारणा राखेका थिए। नेपाली काङ्ग्रेसले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमा पार्टीको पुनः सहयोग रहेको स्पष्ट पारेको छ। मंगलबार काठमाडौँमा सञ्चारकर्मीसँग छलफल गर्नुहुँदै प्रवक्ता एवं अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले शरणार्थी प्रकरणको अनुसन्धान निष्पक्ष हुनुपर्ने भन्दै यसमा पार्टीको पुनः सहयोग हुने बताउनु भएको हो। महतले आरजु राणाको नाममा आएको अडियो झुटो हुन सक्ने भन्दै यस विषयमा सत्य तथ्य छिटो बाहिर आउनुपर्ने धारणा राख्नु भएको छ। त्यस्तै महतले पार्टीको केन्द्रीय समिति बैठक बस्न ढिलाइ भएको स्वीकार गर्दै केही दिनपछि बैठक बसेर निर्णय गर्ने बताउनुभयो।
यो अनुसन्धान प्रक्रिया अगाडि बढोस्, यसमा पार्टीको पुरा सहयोग हुन्छ। निष्पक्ष हुनुपर्यो, यो अनुसन्धान स्वतन्त्र हुनुपर्यो, निर्दोष पनि दोषी हुने अवस्था आउनु भएन र दोषी निर्दोष हुने अवस्था पनि आउनु भएन। त्यसकारण स्वतन्त्र निष्पक्ष अनुसन्धानको पक्षमा हामी छौँ, त्यसमा पुरा पुरा सहयोग हामी गर्छौँ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले लगानी मैत्री वातावरण बनाउनका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा उद्योग परिसंघले आयोजना गरेको स्वदेशी समिट 2023 को उद्घाटन गर्दै मन्त्री रिजालले लगानी मैत्री औद्योगिक वातावरण निर्माण, आत्मनिर्भर अर्थतन्त्रका लागि, औद्योगिक पूर्वाधारका लागि, प्राकृतिक स्रोत सदुपयोगका लागि आवश्यक वातावरण बनाउनका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। मन्त्री रिजालले स्वदेशी वस्तुको उत्पादन, प्रवर्धन एवं निर्यात बढाउन गरिनुपर्ने नीतिगत तथा व्यावहारिक पक्षमा आउने सुझावहरूलाई सरकारले गम्भीरतापूर्वक लिने धारणा राख्नुभयो।
लगानी मैत्री औद्योगिक वातावरणको निर्माण, आत्मनिर्भर अर्थतन्त्रका लागि औद्योगिक पूर्वाधार र समृद्धिका लागि प्राकृतिक स्रोत सदुपयोगको लागि आवश्यक वातावरण बनाउनको लागि नेपाल सरकार प्रतिबद्ध छ। आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि सरकार र निजी क्षेत्रबीच समन्वय एवं सहकार्य थप प्रभावकारी रूपमा हुन आवश्यक रहेको छ। औद्योगिकरणको उचित विकास बिना दिगो आर्थिक वृद्धि तथा समृद्धि सम्भव छैन। स्वदेशी वस्तुको उत्पादन, प्रवर्धन एवं निर्यात बढाउन गरिनुपर्ने नीतिगत तथा व्यवहारिक पक्षका सम्बन्धमा सम्मेलनबाट आउने सुझावहरू तथा प्रतिक्रियालाई सरकारले गम्भीरतापूर्वक लिनेछ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले शुल्क तिर्न नसकेर विद्यार्थीहरूले ज्यान गुमाउनु पर्ने अवस्थाको अन्त्य गर्न जरुरी रहेको बताउनु भएको छ। मंगलबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा मन्त्री बस्नेतले क्याम्पसको शुल्क तिर्न नसकेर ज्यान गुमाउनु पर्ने बाध्यताको अन्त्य गर्ने कुरामा सरकार गम्भीर बन्नुपर्ने बताउनुभयो। उहाँले शिक्षा समितिले पनि यसमा आवश्यक कदम चाल्नुपर्नेमा जोड दिनुभयो। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले अर्थतन्त्रमा अहिलेको सूचकहरूको बारेमा अर्थमन्त्रीसँग छलफल गर्ने भएको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले अर्थतन्त्रको अवस्था र सूचकहरूका बारेमा अर्थमन्त्रीसँग छलफल गर्ने निर्णय भएको समिति सदस्य ज्ञानेन्द्र शाहीले जानकारी दिनुभयो। समितिलाई पूर्ण रूपमा डिजिटल प्लेटफर्ममा लैजाने विषयमा पनि छलफल भएको शाहीको भनाइ छ। बैठकमा सांसद विष्णु पौडेलले बजेटको पोलिसीमा सुझावहरू दिनुपर्ने र छलफलमा अर्थमन्त्रीलाई बोलाउनु पर्ने बताउनुभयो। अर्थ समितिको पहिलो बैठक काङ्ग्रेस सांसद सन्तोष चालिसेको सभापतित्वमा बसेको थियो।
आज अर्थ समितिको हाम्रो पहिलो बैठक बसेको छ। अर्थ समितिको पहिलो बैठकले चाहिँ अर्थमन्त्रीलाई चाहिँ उपस्थित गराउने र अर्थतन्त्रका जुन तपाईँको अहिले इन्डेक्सहरू छन् ती इन्डेक्समा छलफल गराउने र अर्थ समितिको अन्तर्गत रहेका सरकारवाला निकायसँग छलफल गरी बजेट निर्माणमा सहयोग गर्ने भन्ने विषयमा आज टुङ्गिएको छ। र नेपालको जुन स्टक एक्सचेन्ज छ, जुन प्राइभेट सेक्टरमा अहिले लाइसेन्स बाँड्ने भन्ने जुन पछिल्लो प्रक्रिया आएको छ, यो प्रक्रियामा पनि सरकारले स्पष्ट कारणसहित म समितिलाई चाहिँ जानकारी गराउनुपर्छ भन्ने विषयवस्तु उठेको छ। र साथसाथै हामीले अब अर्थ समिति चाहिँ डिजिटल प्लेटफर्ममा चाहिँ प्रयोग गर्न चाहिरहेका छौँ, जस्तो भाइबर ग्रुपहरू, त्यसै गरी वाट्सएप ग्रुपहरू, अर्थात् तपाईँको अहिलेका अभिलेखीकरणहरू चाहिँ डिजिटल प्लेटफर्ममा अगाडि बढाउने भन्ने छ।
बजेटको सन्दर्भ छ। बजेटका बारेमा हामीले केही नीतिगत फिडब्याकहरू जरुर दिन सक्छौँ जस्तो मलाई लाग्छ। समितिले डेटामा, रेभेन्यूमा हामी प्रवेश गर्ने कुरा भएन, कुन आयोजनामा कति बजेट लोड गर्ने त्यस विषयमा हामी प्रवेश गर्ने कुरा भएन, तर हामीले चाहिँ पोलिसी म्याटरमा हामीले चाहिँ मन्त्रालयलाई फिडब्याक दिन सक्छौँ। यदि हाम्रा फिडब्याकहरू उपयोगी हुन्छन् भन्ने लाग्यो भनेदेखि सुझाव चाहिँ दिने, तर फेरि चाहिँ फाइलमा सजाएर दराज शोभायमान गर्ने ढङ्गले त किन जाने र हाम्रा सुझावहरू उपयोगी हुन्छन् भन्ने चाहिँ त्यो चाहिँ हिन्ट्स हामीले पायौँ भनेदेखि त्यस हिसाबले पनि हामीहरू छलफलमा जान सक्छौँ। र मेरो लास्टली के आग्रह छ भनेदेखि हामी अर्को बैठकको भनौँ न बैठक आयोजना गर्दाखेरि एजेन्डा खास गरी त्योभन्दा अगाडि नै रेफरेन्स डकुमेन्टहरू र एजेन्डासहित बैठकमा बस्ने र पहिलो यसपछिको बैठकमा अर्थमन्त्रीज्यूलाई उपस्थित हुने। मलाई थाहा छ कि बजेटको पूर्व सन्ध्यामा अर्थमन्त्रीलाई समितिको बैठकमा धेरै इङ्गेज गर्न त्यति सजिलो हुँदैन, गरिदिनु पनि हुँदैन, उहाँको कठिनाइ हामीले बुझिदिनु पनि पर्छ। तर छोटै समय भए पनि उहाँ उपस्थित भइदिनुहोस् कि समितिप्रतिका एउटा अनरको पनि कुरा हुन्छ।
नेपाली काङ्ग्रेसका सांसद वीरेन्द्र प्रसाद बडुले नेपाल प्रहरीको भर्ती जिल्लाबाटै गर्ने व्यवस्था गर्न माग गर्नुभएको छ। मंगलबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उहाँले नेपाल प्रहरीको भर्तीका लागि अन्तर्वार्ता काठमाडौँमा गर्ने गरी बोलाएको भन्दै आपत्ति समेत जनाउनु भएको छ। उहाँले प्रहरी जवानको अन्तर्वार्ताका लागि काठमाडौँ बोलाउनुको औचित्य सरकारले पुष्टि गर्नुपर्ने बताउनुभयो। दुर्गम जिल्लाबाट आउने नागरिकको लागि ऋणको भारी बोकाउने काम सरकारले गरेको आरोप समेत लगाउनुभयो। भारतबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आएको छ। भारतीय आइओसीले पठाएको नयाँ मूल्य सूची अनुसार पेट्रोलियम पदार्थको मूल्य घटेर आएको नेपाल आयल निगमले जनाएको छ। मंगलबार प्राप्त नयाँ मूल्य सूची डिजेलको मूल्य प्रति लिटर 8 रुपैयाँभन्दा केही बढी र पेट्रोलको मूल्य करिब 9.5 रुपैयाँले घटेर आएको निगमका प्रवक्ता मनोज कुमार ठाकुरले जानकारी दिनुभयो। आइओसीले डिजेल र पेट्रोलको मूल्य हरेक 15 दिनमा र नयाँ पेट्रोलियम पदार्थको मूल्य सूची एक एक महिनामा पठाउने गरेको छ। शेयर बजार परिसूचक नेप्से आज मंगलबार सामान्य अङ्कले बढेको छ। नेप्से आज 3.29 अङ्कले बढेर 1821.60 बिन्दुमा पुगेको छ। आज 269वटा कम्पनीको 20,63,000 किता सेयर 64 करोड 1 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै एनआइसी एसिया बैङ्कको 5 करोड रुपैयाँको सेयर किनबेच भएको छ।
केन्यामा भोकै बसेर सामूहिक आत्महत्या गर्नेको संख्या 201 पुगेको छ। पहिलो पटक बालबालिका र महिलाहरूलाई सामूहिक आत्महत्याका लागि तयार पारिएको थियो। उनीहरूको केही नखाइकन चर्को घाममा बस्न भनिएको थियो भने प्रहरीका अनुसार फोरेन्सिक टोलीले शनिबार 22 जनाको शव निकाल्न सफल भएको थियो। भोकमरीका कारण मृत्यु भएको पुष्टि गर्न प्रहरीले शवको डिएनए नमुना पनि सङ्कलन गरेको छ। यसअघि एफएफले अदालतको कागजलाई उद्धृत गर्दै 112 शवको परीक्षण गरेको जनाएको थियो। भारतमा जारी इन्डियन प्रिमियर लिगमा आज एक खेल हुँदैछ। आइपिएल 2023 को 63औं खेलमा लखनऊ सुपर जायन्ट्स र मुम्बई इन्डियन्स बीच खेल हुँदैछ। लखनऊको घरेलु मैदान एकेना स्टेडियममा हुने खेल नेपाली समय अनुसार बेलुकी 7:45 बजे सुरु हुनेछ। लखनऊले पछिल्लो खेलमा सनराइज हैदराबादलाई पराजित गरेको थियो भने लखनऊ 12 खेलमा 6 जित र 5 हारका साथ शीर्ष स्थानमा रहेको छ। 2022मा भएको पछिल्लो भेटमा लखनऊले 36 रनको जित दर्ता गरेको थियो। आजका लागि पिटिभी फटाफट यति नै। पिटिभी हेर्दै रहनुहोला। नमस्कार।